Well, I'm wishing Ram Limbu well. I hope he gets the voice.
के लाग्छ तपाईँलाई?
मलाई त्यति बेला चाहिँ सायद एक किसिमले एउटा झस्केको थिएँ होला म कि मलाई फेरि रिपिट गर्छ होला भनेर, किनभने उहाँहरूले नै भन्नुभएको थियो तपाईँहरू जानुहोस् अस्ट्रेलिया भनेर, तपाईँ भोइस अफ नेपालले चाहिँ मलाई पर्मिसन दिइसकेको छ भनेर। अनि पछि आएर चाहिँ चाल पाउँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यही न्युले चाहिँ भन्यो। मलाई भेट्दाखेरि भोइसको कुरा गर्नु एकदम कुरै नगरौँ जस्तो लाग्छ, किनभने अब जुन चाहिँ पछि गइसक्यो कुरा गइसक्यो होइन, अगाडि मात्रै हेर्नुपर्छ। किन मलाई के भयो कसो भयो, म त्यस्तो आजकल मैले भुलि पनि सकेँ। मलाई त्यति बेला चाहिँ सायद एक किसिमले एउटा झस्केको थिएँ होला म कि मलाई फेरि रिपिट गर्छ होला भनेर, किनभने उहाँहरूले नै भन्नुभएको थियो तपाईँहरू जानुहोस् अस्ट्रेलिया भनेर, उहाँहरूले पर्मिसन दिएको हो नि त भोइस अफ नेपालले मलाई जानु अस्ट्रेलिया।
हजुर।
फेरि पछि चाहिँ भन्नुभयो उहाँ चाहिँ अस्ट्रेलिया गएर चाहिँ हामीले उहाँलाई राख्नु सकेनौँ भनेर भन्नुभयो। अलिकति मिडियाबाट अलिकति साई पनि छु, अलिकति मलाई लाज पनि लाग्छ, अलिकति त्यो के चटक मटक गर्नु मन छैन। जुन जुन भोइस अफ नेपालमा मैले साइन गरेको थिएँ कन्ट्र्याक्ट, त्यो गर्नुपर्ने मेरो एउटा काम थियो र मैले गरेँ। जहाँ जाऊ वही रोशनी, जहाँ जाऊ वही प्रशंसा। यो पनि म भोइसलाई भनिदिन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रोशनी होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ प्रशंसा होस् भन्ने चाहिँ मेरो सबैजना जो जोसित ब्रेकअप भएको छ या भोइससित ब्रेकअप भएको छ मलाई चाहिँ त्यस्तो लाग्छ कि। तर अब ह्यामबर्गरहरू त एकैछिनमा बनिन्छ नि, अन्त तपाईँहरूले पनि छिटो ल्याउनुहोस् न, तपाईँहरूको के अरे गीत कति छिटो पस्काउनु पर्ने कि। अनि हामीले चाहिँ अलिक टाइम लाउँछ, अलिकति दाल भात जस्तो बनाउँछौँ अनि टाइम लाग्छ, अलिक हेल्थी नै हुन्छ भन्ने अब हाम्रो सोच छ। हामी चाहिँ काम छ भने मात्रै बाहिर निस्किन्छौँ सँगै, नत्र काम छैन भने घरमै एक्लै बस्छौँ हामी, किन देख्नु पऱ्यो मान्छेलाई हामी सँगै भएको
हजुर, स्विस नागरिक नेपालमा जन्मिनु भयो,
होइन।
दर्शकबिन नमस्कार। आज हामी विशेष गरेर यस्ता गायिकासँग कुराकानी गर्दैछौँ जसलाई नेपालकै रकस्टार लेडीको रूपमा तपाईहरुले चिन्दै आउनुभएको छ, साथै भोइस अफ नेपालका पूर्व कोच पनि हुनुहुन्छ। तपाईहरुले मन पराउँदै आउनुभएका अभय सुब्बा यानि कि नेपालकै रकस्टार साथै भोइस अफ नेपाल सिजन 1 का जज पनि हुनुहुन्थ्यो उहाँ। आज उहाँ हाम्रो साथमा हुनुहुन्छ र विशेष गरी हामी भोइस अफ नेपाल र अभय सुब्बाका विगत र वर्तमानको बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ।
यहाँलाई हार्दिक स्वागत छ।
Thank you Arun भाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, म चाहिँ बधाई बधाई कसलाई?
व्यस्तता बताइदिनुहोस् न अलिकति। व्यस्तता पछिल्लो समय।
ए मेरो व्यस्त
हजुर
व्यस्त त आफै व्यस्त हुनुपर्छ, कन्सर्टहरू भएर हुन्छ, अनि मेरो आफ्नो वुमेन इन कन्सर्ट पनि गर्नु खोजिरहेको छु, जहाँ चाहिँ हाम्रो बहिनीहरू दिदीहरू जो हुनुहुन्छ जसलाई म्युजिक गर्नु मन छ, उहाँहरूको कति बाधा बन्धनहरू हुन्छ, त्यो बाधा बन्धन हटाइ हटाइ चाहिँ हामीले उहाँहरूलाई प्लेटफर्म दिनु खोज्छौँ होइन।
हजुर।
सो त्यो चाहिँ वुमेन इन कन्सर्ट हो, यो चाहिँ मार्च 8 हामीले गर्नु खोजिरहेछौँ। अनि अब त्यो टिभी प्रोग्राम जस्तो गर्ने सोचिरहेछौँ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमै व्यस्त भइरहेछौँ हामी।
आज संयोग पनि जोडिएको छ, तपाईँ लामो समयपछि मिडियामा पनि आउनुभएको छ। जस्तै तपाईँको त भोइस अफ नेपाल पनि यति बेला चर्चाको शिखरमा छ, जस्तो कि तपाईँको ग्रान्ड फिनाले नजिक नजिकै छ, हेर्नुहुन्छ तपाईँले voice of Nepal?
I actually मेरो टाइमै हुँदैन सबै हेर्नु होइन, किनभने I don't even know के हुँदैछ, कस्तो हुँदैछ, के हुँदैछ, because obviously अब म आफै नै बिजी भएर हुन्छु। तर कोही कोही बेला फेसबुकमा कसो कसो फेसबुक या इन्स्टाग्राम कि त केमा आइरहेको हुन्छ, त्यति बेला चाहिँ अलिअलि हेरिन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो एउटा लिम्बू भाइ पनि आउनु भएको रहेछ, उहाँको नाम के पो, राम लिम्बू हो।
हजुर, राम
राम लिम्बूको चर्चा एकदम राम्रो छ, हो, उसको चर्चा एकदमै चलिरहेको रहेछ।
लिम्बू एन्ड विकास लिम्बू। हजुर,
So well, I'm wishing Ram Limbu well, I hope he gets the voice.
के लाग्छ तपाईँलाई यसपालिको भोइस अफ नेपालमा कसले बाजी मार्ला त तपाईँको अनुमानमा है?
मेरो अनुमानमा कस्तो छ भने म सबैजनाको स्वर सुनेको छुइनँ, सो मलाई थाहै हुँदैन। त्यही कारण म I'm no जज, I'm no coach, मलाई अहिले थाहै छैन। अहिले खालि मैले कतिको गाउँदैछु त्यो मात्रै सोचमा छु अहिले, अरूले के गाउँदैछ थाहै छैन अरे।
हजुर, जुन भोइस अफ नेपालको प्रत्येक नयाँ एपिसोडहरूमा होइन अभय सुब्बालाई मिस गर्ने धेरै दर्शक श्रोता नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ र विशेष गरी the voice of Nepal season 2लाई चाहिँ तपाईँले आफ्नो तर्फबाट कसरी विश्लेषण गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ, यसलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर। ए वेल, मलाई चाहिँ कस्तो लाग्छ भने I think मान्छेहरू they move on हुन्छ नि। अब जस्तो पहिला पहिला तपाईँलाई धेरै मिस गर्छ होला, यो गर्छ होला भनेर भन्छ, तर जस्तो अब हाम्रो संसारको रीतै हो, जस्तो मान्छे मरेपछि मान्छेलाई बिस्तारै बिस्तारै भुलिन्छ, तर मेमोरी चाहिँ बस्छ होइन। तर यस्तो पनि होइन कि अब म त्यहाँ छैन र त्यहाँनिर मेरो खोटै लागेको छ पनि छैन त्यस्तो। I think everybody is having a good time. उहाँहरूले भोइस सिजन 2 पनि एकदमै राम्रो गर्नुभएको जस्तो लाग्दैछ। आफ्नो आफ्नो कोच आफै आफैले एकदमै राम्रो गर्नु भइरहेछ जस्तो लागिरहेछ। सो मेरोबाट त जहिले पनि शुभ शुभ के भन्छ, एकदम एकदम राम्रो शुभ शुभ के भन्छ चिन्तक नै हुँ म भोइसको, भोइस अफ नेपालको।
शुभेच्छा। हजुर
सो I'm sure योपालि पनि एकदमै राम्रो हुन्छ भन्ने मेरो एकदम ठुलो आशा छ।
हजुर, कम्पेरिटिभली हेर्ने भने 1 र 2लाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
म कम्पेरिटिभली कसरी हेर्न सक्छु, किनभने मैले यो सिजन हेरेकै छुइनँ राम्ररी। सो म कम्पेयर गर्नै सक्दैन भाइ, I cannot compare.
जस्तो कि दर्शक श्रोताहरूले अपेक्षा गर्नुभएको थियो जस्तो तपाईँको 1कै टिम चाहिँ दोहोरिन्छ कि भनेर 2मा होइन, तर चाहिँ तपाईँको विभिन्न कारणवश दोहोरिन सकेन। यो मानेमा के भन्नुहुन्छ, तपाईँको साँच्चीकै दुःखद रूपमा अन्त्य भएको हो भोइस अफ यात्राको जर्नी?
खै अब मलाई भेट्दाखेरि भोइसको कुरा गर्नु एकदम कुरै नगरौँ जस्तो लाग्छ, किनभने अब जुन चाहिँ पछि गइसकेको कुरा गइसक्यो होइन, अगाडि मात्रै हेर्नुपर्छ। एउटा मान्छे भएपछि चाहिँ दुःख पनि कहिले मान्नु हुँदैन, आफ्नो जिन्दगीलाई चाहिँ एकदम अगाडि बढाइरहनुपर्छ।
हजुर
अब यो म कहिले पनि पुरानो ताजमा लगाएर बस्ने मान्छे होइन म, होइन। म अगाडि अझै के छ भनेर हेर्छु। सो मलाई त्यस्तो केही थाहै छैन के हुँदैछ भोइसमा, मलाई किन, मलाई के भयो, कसो भयो, म त्यस्तो आजकल मैले भुलि पनि सकेँ। मलाई त्यति बेला चाहिँ सायद एक किसिमले एउटा झस्केको थिएँ होला म कि मलाई फेरि रिपिट गर्छ होला भनेर, किनभने उहाँहरूले नै भन्नुभएको थियो तपाईँहरू जानुहोस् अस्ट्रेलिया भनेर। उहाँहरूले पर्मिसन दिएको हो नि त भोइस अफ नेपालले मलाई जानु अस्ट्रेलिया।
हजुर।
फेरि पछि चाहिँ भन्नुभयो उहाँ चाहिँ अस्ट्रेलिया गएर चाहिँ हामीले उहाँलाई राख्नु सकेनौँ भनेर भन्नुभयो, जब कि उहाँहरूले फेरि मलाई पर्मिसन दिनुभएको थियो जानुलाई। सो अब त्यो हुँदा चाहिँ म झस्केँ के, किनभने उहाँहरूले चाहिँ जानुहोस् जानुहोस् अब जी नो प्रब्लम, केही छैन, हामी सम्हालिहाल्छ भनेर भन्नुभएको एकदम स्पष्टसितले। अनि त्यही कारण चाहिँ त्यति बेला झस्केँ। अहिले चाहिँ अब I wish them well, उहाँहरूको पनि आफ्नो जर्नी हुन्छ, उहाँहरूले पनि राम्रो गरोस् होइन, अनि मलाई पनि राम्रो गर्नु दियोस् होइन। त्यही त हो, श्रोताहरूले हेरिदिनुहोस्, त्यही त हो। अब मिस गर्यो कसो गर्यो त्यो मलाई केही थाहा छैन, किनभने अब आफ्नो जहिले फर्केर हेर्नु हुँदैन।
तपाईँहरू बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो नि, यो चाहिँ के कारणले भयो होला कि दर्शक श्रोताहरू पनि उत्सुकताको साथ हेरिराख्नु भएको छ, बुझ्न चाहनुहुन्छ
मिसअन्डरस्ट्यान्डिङ भएको होइन है, खासमा क्ल्यारिटी एकदमै मैले भने त तपाईँलाई क्ल्यारिटी।
वास्तवमा के भएको थियो तपाईँहरू बिच?
वास्तवमा चाहिँ म उहाँहरूले भन्नुभएको थियो डिसेम्बर 9th finals हुन्छ भनेर, अनि मैले सेप्टेम्बरमा चाहिँ उहाँहरूलाई भनेको थिएँ मेरो डिसेम्बर 15th चाहिँ अस्ट्रेलियामा कन्सर्ट छ है, मेरो सबै ब्यान्डलाई लाँदैछ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले हुन्छ जानुहोस् भनेर पर्मिसन दिएको हो भोइस अफ नेपालले। अब जे भन्दाखेरि पनि दुइटैपट्टि कन्ट्र्याक्ट हुन्छ, अनिखेरि यताबाट भोइस अफ नेपालीले जब सहमति दिनुभयो अनिखेरि मैले यता साइन गरिसकेको थिएँ कन्ट्र्याक्ट। अनि म ढुक्कैसित निर्धक्कसित भोइस अफ के अरे अस्ट्रेलियामा गएँ, थिङ्किङ पनि होइन, जब कि हामी अन्डरस्ट्यान्डिङ भइसकेको थियो कि भोइस अफ नेपालले चाहिँ मलाई पर्मिसन दिइसकेको छ भनेर। अनि पछि आएर चाहिँ चाल पाउँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यही न्युले चाहिँ भन्यो कि उहाँ फेरि आउनु हुँदैन किनभने उहाँ फाइनल्समा आउनु भएन भनेर। सो त्यस्तो भयो, मिसअन्डरस्ट्यान्डिङ उहाँहरूको नै होला। अब खै मैले त उहाँहरूलाई 10 पल्ट भनेर गएको हो होइन। सो
भनेपछि तपाईँ भोइस अफ 2मा पनि त्यो इतिहास दोहोऱ्याउने चाहनामा हुनुहुन्थ्यो, तपाईँको इच्छा त्यो थियो।
चाहना भन्दाखेरि पनि कन्ट्र्याक्ट त सकिसकेको थियो, सो उहाँहरूको केही उ नै थिएन, दबाउ नै थिएन कि मलाई रिपिट गर्नुपर्छ भनेर। तर धेरै अब
पछि फेरि तपाईँको नेपाल आइडलमा चाहिँ जाने पनि चर्चा चलेको थियो नि कोचको रूपमा।
कसले भन्यो मलाई त्यो चाहिँ I think that is just a rumour. कसैले मलाई कसैले अप्रोच पनि गरेन आइडलबाट।
अनि म जहीँ पनि गयो भने पनि जहिले पनि अब मलाई आइडलले कसैले सोधेन पनि, उहाँहरूको आफ्नै जजेसहरू एकदमै राम्रो हुनुहुन्छ, मलाई किन सोध्नु होइन। So I don't, that was just a rumor, त्यो त I don't think, मलाई त कसैले सोधेन पनि एकैपल्ट पनि।
हजुर
So it was just a कुराकानी मात्रै होला, मान्छेको अब सोच विचार। तर अब भोइसको कुरा धेरै भयो जस्तो लाग्दैछ है।
हजुर, ठिक छ, हामी अब सिद्ध्याउँ पनि होइन। विशेष अन्त्यमा चाहिँ भोइस अफ टिमलाई तपाईँको सुझाव, तपाईँको शुभेच्छा के जान्छ? त्यसपछि आम दर्शक श्रोताहरू जसले चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, the voice of नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो यो प्रोग्राम सबै भोइस अफ नेपालकै बारेमा हो भाइ?
होइन, अरू पनि जान्छौँ, अब लगभग सिद्धियो है हाम्रो।
होइन, I don't know why like मलाई मात्रै सोध्नु भएको, किनभने सनुपजी पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् एकपल्ट। तर मलाई त्यो भोइस अफ नेपाल भन्ने कुरो मेरो पास्ट हो, मेरो फ्युचर भनेको म नै हो, म नै आफै अगाडि बढ्छु, मेरो आफ्नै टिभी सो बनाउँछु, मेरो आफ्नै। सो त्यो बारेमा सोध्नुहोस् न। भोइस अफ नेपाल त उहाँहरूले यसै पनि पाइरहेछ, you know like there के भन्नु, तिनीहरूको पपुल्यारिटी, उहाँहरूको आफ्नै टिभी सो छ, आफ्नै, it's a international franchise होइन। हामी रह्यौँ, उहाँहरू इन्टरनेसनल फ्रेन्चाइज रह्यो, हामी रह्यौँ एउटा देशको सानो एउटा आर्टिस्ट। सो हामीलाई माया गरिदिनुहोस्, इन्टरनेसनल फ्रेन्चाइजलाई चाहिँ अब त्यो माया गरिहाल्छन्, तर हामीलाई पनि माया गरिदिनुहोस्, त्यही हो कुरा चाहिँ।
तपाईँ आफै मिडियाकर्मी पनि हुन्छ, सञ्चारकर्मी पनि हुन्छ, तपाईँको टिभीदेखि लिएर होइन रेडियोतिर पनि चलाउनु भएको थियो प्रोग्रामहरू पछि।
टिभी चाहिँ कहिले पनि चलाएको थिइनँ मैले, रेडियो चाहिँ पहिला पहिला हजुर गर्थेँ मैले as a radio jockey.
हजुर हजुर
Mostly मैले चाहिँ अङ्ग्रेजीमै गर्थेँ। अनि मैले नेपाली मेरो आफ्नो सुधार्नुपर्छ भन्ने एकदम ठुलो सोचमा पनि छु, म बोल्न पनि खोज्छु। मैले चाहिँ अब त्यो स्कुल पनि त्यो अङ्ग्रेजी स्कुल पढेर होला, जहाँ जहाँ जाँदाखेरि पनि अब नेपाली बोल्यो भने त्यस्तो थियो नि त पहिलाको स्कुलहरू, नेपाली बोल्यो भने चाहिँ डिमेरिटहरू पाउने या के भन्छ पनिसमेन्टहरू पाउने। सो अङ्ग्रेजी बोल्नुपर्ने, दिनभरि दिनभरि बोल्नुपर्ने। सो हामीलाई सोच्नु पनि अनि लेख्नु पनि सबै अङ्ग्रेजीमै गर्नु परेको थियो। तर अहिले आएर चाहिँ एकदम ठुलो भुल भएछ मेरो।
हजुर,
अनि अहिले म एकदम सुझाउमा छु, नेपाली स्पष्टसित बोल्न खोजिरहेको छु। कस्तो लाग्यो भाइ मेरो नेपाली अहिले ठिक छ?
एकदमै राम्रो छ। अनि त्यसपछि तपाईँ अलिकति मिडियामा आउनलाई चाहिँ समय नभएर हो कि दर्शक श्रोताहरू गुनासो गर्नुहुन्छ क्या होइन, के हो खासमा?
सरलै छ होइन? मेरो खासमा
तपाईँ आफै सञ्चार क्षेत्रको मान्छे पनि हुनुहुन्छ।
मलाई खासमा कस्तो भने आफूलाई जबरजस्ती पपुलर हुन मन पर्दैन। मेरो अहिले मैले जे छानेको छु, मैले छानेको कुरो म्युजिक हो। मलाई म्युजिकले नै अगाडि बढाओस् भन्ने जस्तो लाग्छ कि। मलाई त्यो के चटक मटक गर्नु मन छैन। जुन जुन भोइस अफ नेपालमा मैले साइन गरेको थिएँ कन्ट्र्याक्ट, त्यो गर्नुपर्ने मेरो एउटा काम थियो र मैले गरेँ। अब आएर मलाई जबरजस्ती त्यो म आफै अरूको अगाडि आउन मलाई अलिक अप्ठ्यारो लाग्छ, unless if I have something to prove, unless मेरो केही छ देखाउनु पर्ने, या अब जुन चाहिँ मेरो कला हो, मेरो म्युजिक हो, म्युजिक मैले नयाँ भिडियो बनाएको छु भने त्यहाँदेखि चाहिँ अगाडि बढ्नु पऱ्यो। यसै आएर मान्छेसित कुरा गरेर आफूलाई फेमस बनाउनु मलाई त्यस्तो एकदम नचाहिँदो लाग्छ कि। फेमस हुनुपर्ने एकदमै चाहिँदो मान्छेहरू मात्रै हुनुपर्छ, जसले चाहिँ साँच्चै नै मान्छेको मन जितेको छ आफ्नो कलाले, not just चर्ती कला एन्ड चटकहरूले। त्यही भनेर चाहिँ म अलिकति मिडियाबाट अलिकति साई पनि छु, अलिकति मलाई लाज पनि लाग्छ, अलिकति
बिजी पनि छु।
बिजी भन्दाखेरि पनि त्यो हो, बिजी त धेरै नै छु, तर अब त्यो बिजी त भन्ने कुरो मात्रै हो, त्यो मिलाउनु सकिहाल्छ, जस्तो आज मैले मिलाएँ। त्यही हो। अब फेरि मान्छेले युट्युबमा के के लेख्छ, म नमन पराउने मान्छेले यति साह्रो नराम्रो लेख्छ। अब हामी त मान्छे त हो होइन, मन दुख्छ बरु त्यो त्यस्तो त्यो कोही कोही बेला, कोही कोही बेला हेर्छु, तर म कोही बेला हेर्दै हेर्दिनँ, like sometimes I don't look at all होइन।
कमेन्ट्सहरू। हजुर हजुर, भनेपछि कमेन्ट्स पनि हेर्नुहुन्छ तपाईँले?
त्यो नेगेटिभ कमेन्ट्स हुँदाखेरि चाहिँ धेरै अफेक्ट हुन्छ नि, जसैलाई पनि अफेक्ट हुन्छ। जस्तो तपाईँलाई पनि कसैले नेगेटिभली कुरा गर्यो भने हुन्छ, जुनै मान्छे पनि त्यस्तो हो। तर आजकल चाहिँ म नेगेटिभ या पोजिटिभ, म आजकल नेगेटिभ कमेन्ट पनि हेर्दिनँ, पोजिटिभ कमेन्ट पनि हेर्दिनँ, अनि कि त इन्टरभ्यू नै गर्दिनँ कि त्यस्तो। त्यस्तै हो भाइ। So at the end of the
अब गीतहरूको पनि कुरा गरौँ, जस्तै कि तपाईँको पछिल्लो गीत हावाहुरीले होइन, अब त पुरानो पनि भयो होला यो गीत त, 3 महिना 4 महिना भयो समथिङ होइन।
हावाहुरी हजुर कति 3 महिना भयो, 3 महिनामा हजुर तिन
अब त नयाँ गीत पनि चाहियो भनेर दर्शक श्रोताले माग गरिराख्नु भएको छ नि, डिमान्ड कहिले सुन्नु पाउनुहुन्छ?
है 4 महिनामा पुरानो हुन्छ है गीत। आजकल संसार एकदम छिटो चलिरहेछन्। हामीले खासैमा एउटा गीत गर्न लागेको छौँ, छ मेरो अरू संसार भन्ने, जुन चाहिँ अब मैले कस्तो याद गरेको छु भने चाहिँ हाम्रो यङ मान्छेहरू जब ब्रेकअप हुन्छ धेरै नै डेस्परेट भइहाल्छ।
हजुर।
कोहीहरूले चाहिँ अब एकदमै आफूलाई आफ्नै शरीरलाई क्षति पुर्याइरहेको हुन्छ, कसैले आफ्नो हात काटिरहेको हुन्छ। मैले देखेको छु कतिवटा फेसबुकहरूमा यसरी या इन्स्टाग्रामहरूमा यसरी काटेको, यसरी आफूहरूलाई गरेको, त्यस्तोहरू एकदम I find it very disturbing. अनि मैले चाहिँ यो यङ मान्छेहरूलाई चाहिँ अलिकति सुझाउ गर्न लागि चाहिँ छ मेरो अरू संसार भनेर चाहिँ एउटा गीत बनाएको छु, जुन चाहिँ अब तिमीहरू यदि लभ परेर तिमीहरूको ब्रेकअप भयो भने चाहिँ एकअर्कालाई राम्रो सोच्नु भनेर एउटा जस्तो मेसेज जस्तो दिएको छु। जस्तो अब छ मेरो अरू संसार, अब तपाईँको मुटु अब भाँच्यो भन्नुपर्छ आफूले आफूलाई, छ मेरो अरू संसार तिमी बिना बाँचेकै छु म, छ मेरो अरू संसार तिमी बिना हाँसेकै छु, होइन?
हजुर।
अनि जे भने पनि उसले भन्छ साँच्चै कुरा भनौँ भने तिम्रो यादले मलाई सताउँछ, म तिम्रो नभए पनि चाहन्छु तिम्रो सफलता, त्यो चाहिँ भन्नुपर्छ क्या।
वाह वाह, क्या मिठो।
जहाँ जाऊ वही रोशनी, जहाँ जाऊ वही प्रशंसा। यो पनि म भोइसलाई भनिदिन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रोशनी होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ प्रशंसा होस् भन्ने चाहिँ मेरो सबैजना जो जोसित ब्रेकअप भएको छ या भोइससित ब्रेकअप भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ कि आफूलाई I'm always a very positive person, जहिले पनि अरूलाई नराम्रो चाहिँ कहिले पनि हेर्दिनँ, राम्रै भएर जानुहोस्, किनभने मलाई पनि कुनै समय राम्रै गरेको थियो। So you know you have to look at it that way भन्ने कुरा चाहिँ हो, लभ भन्ने कुरा चाहिँ त्यस्तो हुनुपर्छ कि।
हजुर, जुन आजको इन्टरभ्यूमा चाहिँ प्राय इन्टरभ्यूहरूमा कमै तपाईँको गीतहरू सुन्ने गर्छौँ, एउटा गीत सुनाउन सक्छौँ दर्शक श्रोतालाई आउँदै गरेको गीत तपाईँको?
त्यो दया हाङ राईजीले पनि त्यही भन्नुभएको थियो, मैले पनि त्यही भन्छु कि दया हाङ राईजीले तपाईँ डक्टर हुँदा डक्टरलाई अपरेसन गर्न लाउनुहुन्छ भनेर भन्नुहुँदो रहेछ नि त।
हजुर।
अनि हामी चाहिँ के भने जहाँ पायो जस्तो सिङ्गर्सहरू भयो, अब इन्टरभ्यू त लिन्छ, it's very important होइन, तर अब जहाँ पायो त्यही गाउन थाल्यो भने पनि एकदमै कस्तो भने चिपै देखिन्छ, जे जहाँ पायो त्यही गायो भने।
हजुर।
अनि म चाहिँ जति सक्दो I like to मेरो आफ्नो प्रोफेसनलाई एकदमै भ्याल्यु गर्छु र म एकदमै रिस्पेक्ट गर्छु। जुन चाहिँ स्टेजमा एउटा चढेको छ, जुन चाहिँ एउटा दुःख गरेर एउटा स्टेजमा चढेको छ, त्यो धेरै वर्षको दुःख हो होइन। अन्त यसै आएर यसरी गाउन त मलाई अलिकति सोचेर नै गर्छु। अब मान्छेले भन्छ म घमण्डी गरेको, घमण्ड गरेको, तर घमण्ड गरेको होइन, मैले मेरो कला, यहाँ कला होइन, मेरो आफ्नो म्युजिकलाई चाहिँ धेरै नै आदर गरेको, रिस्पेक्ट गरेको। खासैमा जहाँ पायो त्यही गाउनु हुँदैन।
पक्कै पनि दर्शक श्रोताले अझै सञ्चार माध्यमको होइन मिडियाबाट सुन्न सक्नुहुन्छ गीतहरू युट्युबमा गएर होइन तपाईँको।
हजुर, अफकोर्स। अनि त्यो तपाईँ सुन्नु नै मन छ भने कतिवटा कन्सर्ट हुन्छ मेरो, त्यहीमा आइदिनुहोस्।
हजुर।
त्यति बेला एकदम राम्रोसँगले 1 घन्टा 2 घन्टा सुन्नुहुन्छ मेरो स्वर, त्यति बेला आइदिनुहोस् होइन। यहाँनिर 2 मिनट गाएर केही तपाईँलाई केही फलिफाप पनि हुँदैन, खुसी पनि लाग्दैन, केही पनि हुँदैन, हुन्छ त्यो ए गाइदियो गायो भन्ने मात्रै हुन्छ क्या।
हजुर।
गाएपछि मनले गाउनुपर्छ, सबैले गाउनुपर्छ, सबै सोचेर गाउनुपर्छ। आफ्नो एउटा के भन्नु गिफ्टलाई के भन्छ, गिफ्टलाई के भन्छ, उपहार, आफ्नो जुन चाहिँ भगवान्ले दिएको उपहारलाई चाहिँ एकदमै राम्ररी युटिलाइज गर्नुपर्छ। जहाँ पायो त्यही चलाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। I don't know, it's my own thing है।
हजुर। अब कहिलेसम्ममा आउला यो गीत बजारमा?
यो बजारमा है यो गीत चाहिँ हामीले के गर्दैछौँ भने अहिले रेकर्डिङ हुँदैछ। अब यसो हो भाइहरू, तपाईँले कति सजिलो सोच्नुहुन्छ, हाम्रो दर्शकहरूलाई कति सजिलो पस्क्याउँछ हामीले। दाल भात पनि ह्यामबर्गरहरू जस्तै, दाल भात त पकाउन टाइम लाग्छ नि, दाल भात दुईवटा सब्जी, हेल्थी हेल्थी खानाहरू त अलिकति टाइम लाग्छ नि बनाउनु। तर अब ह्यामबर्गरहरू त एकैछिनमा बनिन्छ नि। अन्त तपाईँहरूले पनि छिटो ल्याउनुहोस् न तपाईँहरूको के अरे गीत कति छिटो पस्काउनु पर्ने कि। अनि हामीले चाहिँ अलिक टाइम लाउँछ, अलिकति दाल भात जस्तो बनाउँछौँ अनि टाइम लाग्छ, अलिक हेल्थी नै हुन्छ भन्ने अब हाम्रो सोच छ। अनि यो गीत चाहिँ अब एउटा गीत बनाउनु लागि कमसेकम 5 लाख लाग्छ। अब भिडियो बनाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, 5 लाख लाग्छ। अब हामीले यो वर्ष दुईवटा गीत निकालिसक्यो, दुईवटा गीत निकालिसक्यो, एउटा दसैँको लागि हो कि होइन पनि निकालेछौँ।
अब त्यो पनि गर्दाखेरि अब यसै पनि छ होला, कहाँबाट ल्याउँछ होला हामीले त्यसरी पैसा? सोच्नुहोस् तपाईँहरूले कति सजिलो भन्नुहुन्छ, अब नयाँ गीत ल्याउनु पऱ्यो अरे, फेरि हुन्छ सोच्दैछ हामी 3 लाख कहाँबाट ल्याउनु, 4 लाख कहाँबाट ल्याउनु भनेर। सो that's why अलिक टाइम लाग्छ। अनि त्यही अब टाइम लिएर राम्ररी पस्काएर राम्रो राम्रो चिज ल्याउनुपर्छ अगाडि, जे पायो त्यही पनि गर्नु भएन है।
हजुर, हजुरले चाहिँ जस्तो कि तपाईँको गीत सङ्गीत साथसाथै ह्युमन इम्पावरमेन्टको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, जस्तो कि तपाईँको शब्द शब्दमा जहाँ जहाँ पुग्नुहुन्छ, जुन जुन ठाउँमा पुग्नुहुन्छ, महिला सशक्तिकरणका विभिन्न आवाजहरू उठाइराख्नु भएको छ।
त्यही हो। हजुर हजुर हो।
त्यही पनि देशमा अझ महिला हिंसा कमी भएको छैन, धेरै विकृति विसङ्गतिहरू बढेर गएको छ। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
खै अब भनौँ नै भने हाम्रो लेडिजहरू, हाम्रो केटीहरू चाहिँ धेरै नै इम्पावर भइसक्नु भएको छ जस्तो लाग्छ अहिले। जस्तो हामीले 10 वर्ष अगाडि मैले वुमेन इन कन्सर्ट गर्दा केटीहरू एकदमै टिमिड अनि एकदमै डराउँथ्यो। अहिले चाहिँ एकदम उठेर राम्ररी गाएर they very bold, very very smart girls अहिले होइन। अब चेन्ज हुनुपर्ने चाहिँ हाम्रो केटा मान्छेहरू हो, केटीहरू होइन। केटाहरू चेन्ज हुनुपर्छ, उहाँहरूको सोच बदलिनु पर्यो। उहाँहरूले केटीहरूले छोटो लुगा लगायो भने उहाँहरूको लागि लगाइदिएको जस्तो गर्छ, होइन नि? हामी छोटो लगायो गर्मी भयो लगायो भन्ने कुरो हो, उहाँहरूलाई देखाउन लागि लगाएको हुँदैन। त्यो सोच चाहिँ बदलिनुपर्छ कि हाम्रो मेल गेज भन्छ त्यसलाई चाहिँ। एउटा केटाले हेर्ने नजरले मात्रै हेर्नु भएन क्या हामीलाई। हामी भन्ने कुरो एउटा चिज होइन कि, हामी भन्ने कुरो मान्छे हो कि। त्यो केटाहरूले बुझ्न थालेपछि मात्रै सबै चेन्ज हुन्छ। अन्त त्यहीमा पनि म धेरै नै मेलहरूसित पनि म कुरा गर्छु, म मेलहरूलाई पनि धेरै नै इन्भल्भ गराउँछु हाम्रो वुमेन इन कन्सर्टमा, अनि उहाँहरूलाई इन्करेज गर्छु। केटाहरूले नबुझ्ने होइन, एकदमै बुझ्छ, तर हामी मिलाएर उनीहरूलाई बुझाउने मान्छे पनि हुनु पऱ्यो। त्यो मान्छे चाहिँ म हो जस्तो लाग्छ कोही बेला। केटाहरूले एकदमै बुझ्छ। जो जो मेरो ब्यान्डको केटाहरू छ उहाँहरू कस्तो बुझकी हुनुहुन्छ, उहाँहरू एकदमै एम्पावर्ड हुनुहुन्छ, उहाँहरू एकदम सोचेको केटाहरू हुनुहुन्छ, त्यस्तोहरू हो। यस्तै केटाहरू जस्तो मेरो हस्बेन्ड हुनुहुन्छ, जस्तो सबैजना मेरो हस्बेन्ड जस्तो हो भने हाम्रो नेपाल कहाँ पुग्छ होला जस्तो लाग्छ केटीहरूलाई अगाडि बढाउने केटाहरू पायो भने चाहिँ। त्यही हो, त्यही ट्राई गर्दैछु म चाहिँ सबै केटाहरूलाई चाहिँ एउटा बाटो देखाउनु, केटीहरूलाई मात्रै पनि होइन, केटीहरू चाहिँ हुँदै गर्नुपर्छ, yes you must be, but केटाहरूलाई पनि हामीले एडुकेट गर्दै गर्नुपर्छ भन्ने चाहिँ मेरो अब सोच।
हजुर, दर्शक श्रोताले भन्नुहुन्छ जस्तो मजाले मेन्टेनेन्स गर्नुभएको होइन, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने, यो कसरी सम्भव भयो होला तपाईँको?
के चाहिँ मेरो
हजुर।
मेकअपले, मेकअप आर्टिस्टले, अनि अब अनि म भेजिटेरियन पनि होला, त्यसले गरेर पनि होला होइन। त्यस्तो मेन्टेनेन्स त के भन्नु, अब I try my best. Limbu भएर पनि होला, लिम्बूहरूको अलिक स्किनहरू राम्रै हुन्छ होइन, त्यही भएर पनि होला भाइ।
हजुर।
बट अन the whole त्यस्तो के होइन, म एउटा मान्छे पोजिटिभ छु। पोजिटिभ भयो भने मोस्टली पिपलहरू जहिले पनि खुसी देख्छ, खुसी देखेपछि मान्छेलाई राम्रो देख्छ जस्तो लाग्छ। त्यही हो, सबैजना खुसी बस्नुहोस्, सबैलाई राम्रो देखिहाल्छ।
अन्त्यमा छौँ हामी। अनि सन्तानको बारेमा चाहिँ के सोच्नु भएको छ होला अब?
मेरो आफ्नै
हजुर।
सन्तानहरूलाई चाहिँ म सधैँ नै सोध्छु, तर उहाँहरूले चाहिँ जति सक्दो हामीलाई इन्भल्भ नगर्नुहोस् भन्छ। उहाँहरू एकदमै प्राइभेट हुनुहुन्छ, अनि उहाँहरूको फेसबुकहरू पनि मलाई ब्लक गरेको छ मेरो छोराले त झनै, किनभने उहाँलाई एकदमै अरूले के अरे त्यो रिक्वेस्टहरू पठाएछ, अन्त एकदम अप्ठ्यारो भयो। अन्तखेरि उहाँले भन्छ कि फेमस हुने भने म आफै हुन्छु, तिम्रोबाट हुँदिनँ भन्छ। So it's a good thing, that's my son. अनि मेरो हस्बेन्ड चाहिँ उहाँ त आफ्नै हिसाबले नै फेमस हुनुहुन्छ। उहाँ is a very well known architect, अनि उहाँ एकदमै राम्रो लाइक कन्जर्भेसन गर्नुहुन्छ। हाम्रो यही यो के अरे हनुमान ढोकाको यता गड्डी बैठकहरूको त्यो सबै मास्टर प्लानिङहरू के केहरू सबै गर्नुहुन्छ उहाँले। एकदमै is a big contributor towards हाम्रो नेपालको कन्जर्भेसन कल्चर भनौँ न त्योहरू। मेरो husband he is famous in his own way. उहाँ एकदमै स्ट्रङ मान्छे हुनुहुन्छ। सो तपाईँले हेर्नुभयो भने मेरो हस्बेन्डको बारेमा म कहिले पनि कुनै इन्टरभ्यूमा पनि उहाँको कुरा नगरिकन छोड्दिनँ, त्यो चाहिँ हो।
तर कमै मात्रामा तपाईँहरूलाई चाहिँ नि सँगै देखिन्न नि त।
सँगै देखिन्छ। यस्तो मेरो बुढा चाहिँ, मेरो हस्बेन्ड चाहिँ जहिले पनि बाहिर जानुहुन्छ कि, एउटा म्यानमारमा काम गर्नुहुन्छ, कोही बेला युके जानुहुन्छ, कोही बेला युरोप जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ। अनि प्लस कस्तो छ भने उहाँको पार्टी चाहिँ उहाँ एक्लै जानुहुन्छ, मेरो पार्टीमा उहाँसँगै आउनु मन पराउनु हुँदैन, किनभने अब म त्यहाँ के गरौँ, म त्यहाँ उभिरहनुपर्छ त्यहाँ, म त मिस्टर सुब्बा हुन्छु होइन, अनि उहाँलाई मन पर्दैन त्यो, ठिकै कुरा हो।
हजुर हजुर
अनि म पनि त्यहाँ गएर उहाँको पार्टीतिर गएर के गर्ने, उहाँको त्यहाँ मिनिस्टर हुन्छ कुनै को हुन्छ, अनि उहाँसित के कुरा गर्नु, म त्यहाँ उभिएर यसरी बस्ने मात्रै हो। सो अब हामी चाहिँ काम छ भने मात्रै बाहिर निस्किन्छौँ सँगै, नत्र काम छैन भने घरमै एक्लै बस्छौँ हामी, किन देख्नु पऱ्यो मान्छेलाई हामी सँगै भएको।
हजुर। स्विस नागरिक नेपालमा जन्मिनु भयो,
होइन, स्विस नागरिक होइन, उहाँ नेपाली नागरिक, उहाँको नेपाली नागरिकता छ।
नेपाली नागरिक।
हजुर हो, उहाँ नेपाली हो, एकदम फुल नेपाली।
हजुर।
अनि त्यही स्विस चाहिँ अब उहाँको चाहिँ आमा बुवा चाहिँ हुनुहुन्थ्यो पहिला। हजुर,
नेपालप्रतिको उहाँको कसरी चाहिँ त्यत्रो माया होइन जाग्यो, कसरी चाहिँ?
अब यहाँ जन्मेपछि कसलाई माया लाग्दैन नि भन्नुहोस् त, उहाँ नेपालमै जन्मिनु भएको त, अनि सो उहाँ फुल्ली नेपाली हो, उहाँले नेपाली यस्तो राम्रो बोल्नुहुन्छ, तपाईँहरूभन्दा राम्रो बोल्छ होला।
हजुर हजुर।
अनि उहाँले नेपालको प्रति कति धेरै गर्नुभएको छ, जस्तो यो 7वटा हाम्रो यो युनेस्को यो के भन्छ त्यसलाई, मलाई मार्छ मेरो एक्ज्याक्टली के अरे वर्ल्ड हेरिटेज साइट्स भन्छ नि, वर्ल्ड हेरिटेज साइट, यो 7वटा स्वयम्भूनाथ, यो सबैजनाको यो इन्डक्ट गरेको, यो सुरु गरेको नै मेरो हस्बेन्डले हो।
विश्व सम्पदा सूचीमा। हजुर।
So he's done a lot of things for Nepal. अनि मान्छेले कुरा गर्दैन, तर अब मलाई आज भन्न कर लाग्यो होइन, उहाँले धेरै नै गर्नुभएको छ नेपालको लागि, धेरै नै कुरा गरिरहनु पनि हुन्छ, जहिले भए पनि उहाँ लागि नै रहेको हुन्छ। लुम्बिनीको पनि त्यसमा पनि कुरा गरिरहनु भएको छ उहाँले, अब कपिलवस्तुको लागि पनि काम गरिरहनु भएको छ। सो हिज रियली लाइक हुन्छ नि, भित्रभित्रै काम गर्नुहुन्छ, तर नेपालको लागि काम गरिरहनु भएको छ। सो त्यसमा मलाई धेरै गर्व लाग्छ।
हस् दिजु, एकदमै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताको बावजुद, thank you so much यहाँलाई।
धन्यवाद। Thank you so much भाइ, thank you so much for all your love, thank you.
हस् नमस्ते।
नमस्कार।